जन्म मृत्यु जरा दुःखैः सततं समभिद्रुतः संसारे पच्यमानस्तु पापान्नो द्विजते जनः। भगवान शङ्कर भगवती पार्वतीसँग भन्नुहुन्छ, हे देवी, यो महान आश्चर्यको कुरा हो कि मानिसका इन्द्रियहरू प्रतिक्षण जीर्ण भएर गइरहेका छन्, आयु नष्ट भइरहेको छ र मृत्यु आफ्नो अगाडि मुखमा आइपुगेको छ र पनि मानिसहरू दुःखदायी सांसारिक भोगमा सुखको आभास गरिरहेका छन्। जन्म मृत्यु र जरा सम्बन्धी दुःखले सदा आक्रान्त भएर संसारमा मनुष्यहरू पाकिरहेका छन् र पनि पापदेखि कहिल्यै उद्विग्न हुँदैनन्। यहाँभन्दा अर्को अचम्मको कुरा के हुने?